बढ्दै जान्छ हैन, त्यसपछि अलि जवान जवान हुँदै जान्छ, त्यसपछि अब त्यो एकदम मूर्ख बनेर जान्छ के, मूर्ख है, मूर्ख बन्छ, अलि मूर्ख मूर्ख हुँदै जान्छ के है। त्यो प्रभु येशूको वचन नसुनेको मान्छेहरूलाई भनेको है मैले है, येशू मसीहको वचन नसुनेको मान्छेहरूलाई मैले भनेको, मेरो जीवनमा घटेको घटना के है। अनि कस्तो थियो भने, अनि अब 12 वर्षको उमेरदेखि 13 वर्षसम्म अनि मलाई सम्झाउने कोही पनि थिएन, न त प्रभुको वचन नै मलाई सम्झाउने थियो है, त्यति बेला कोही पनि थिएन। अनि त्यति बेला अब म मात्र होइन, अरू मेरा साथीहरू पनि होइन, कस्तो हुन्छ 12 वर्ष 13 वर्षको भयो भने अलिअलि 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 लड्न मन लाग्ने होइन, त्यहाँबाट अलिअलि बाल पाल्न मन लाग्ने है, बाल के बाल पाल्न मन लाग्ने, अनि बाल होस् नहोस् यस्तो गर्ने के, यस्तो गर्छ है बाल है, त्यो छिटो भएको के भैँसाको बाल पाल्न मन लाग्ने। अनि त्यसपछि आउँछ है, त्यसपछि आउँछ त्यो बालै मात्र हेर्न मन लाग्ने है, आफ्नो थोपडा हेर्दैन कि उसले, थोपडा हेर्दैन, कालो छ कि गोरो छ कि आँखा टेढे छ कि कोप्रे छ कि न्याप्टे छ कि च्याप्टे छ कि त्यो हेर्दैन, खालि बालै मात्र हेर्ने। यता हेर है, अब उतातिर नफर्कनु, उतातिर मैले भनिरहेको छु, यतातिर हेर्दै गर्नु है, बाल हेर्ने, आफ्नो अनुहार नहेर्ने है। त्यसपछि त्यति बेलै फेरि, त्यति बेलै हो फेरि शैतानले पनि आक्रमण गर्ने के, मान्छेलाई पापमा फसाउने दिन पनि त्यति बेलै हो। 14 वर्षको हुन्छ होइन, त्यहाँबाट यसो बाहिर घुम्ने यस्तो रुमाल बाँधेर के, हाम्रो पाला यता हेर त, यस्तो रुमाल बाँधेर है,
त्यस्तो थियो। अनि त्यसपछि के भयो भने अनि अलि ठुलो हुँदै जान्छ मान्छे। त्यसपछि अनि के के खान सिक्छ के है, खाना सिक्ने, हुने र नहुने, अरूले जे खान्छ त्यही खान सिक्ने के है। तर देखेर होइन, फेरि लुकी लुकी, त्यो राम्रो चिज भयो त देखा देख खान्थ्यो नि होइन, नराम्रा चिजहरू के लुकी लुकी खाने। अनि एक दिन अर्काले देख्छ त्यसलाई टेढिन्न, अर्को दिन अर्काले देख्छ त्यसलाई टेढिन्न, अनि समावेश, अनि सबैसित मिलेर खान्छ। त्यति बेला सम्झाउने कोही हुँदैन होइन, त्यति बेला सम्झाउने कोही हुँदैन, जे गरेछ ठिक गरेछ भन्छ है। तर त्यो पाप हो भन्ने पनि न त्यो गर्ने मान्छेलाई थाहा हुन्छ, न त गराउनेलाई थाहा हुन्छ, न त्यो हेर्नेलाई थाहा हुन्छ। त्यो पाप भन्ने कुरा थाहा हुँदैन के है, पाप भन्ने थाहा हुँदैन। त्यसपछि अनि ठुलो हुन्छ, अनि जवान हुन्छ, अनि बिहा गर्न पर्यो, दुःख कष्ट पीडा हुन्छ है, दुःख कष्ट पीडा हुन्छ। तर आज त हामीले त के पाएको छ भने महान प्रभुलाई पाएको छ नि होइन, एकदम प्रभुलाई पाएको कारणले है त्यहाँ हामीले त त्यस्तो गर्दैनौँ नि होइन बाबुहरू, गर्दैनौँ नि होइन, हामीले गर्दैनौँ नि त्यस्तो त। जस्तो मैले गरेँ तिमीहरूले त गर्दैन नि त होइन, किनकि मैले प्रभुलाई चिनेको थिइनँ, मैले यो सङ्गति पाएको थिइनँ होइन, तब पो मैले गर्थेँ होइन। हामीले त यस्तो सङ्गति पाएको मान्छेले त गर्दैनौँ नि होइन र, गर्दैनौँ है। र अब त्यस्तो अवस्थामा गएर मेरो जीवन कटे, मेरो जीवन गुर्जेको हो है। र आजसम्म है मैले 36 वर्षमा मैले प्रभुलाई विश्वास गरेको, मेरो उमेर 36 वर्षको हुँदा बल्ल प्रभुलाई मैले विश्वास गरेको। तिमीहरूले त यो सानैमा प्रभुलाई होइन, प्रभुको नाम पाएका छौ है, प्रभुको सुसमाचार पाएका छौ तिमीहरूले। सानैमा बचपनमै उमेरमा कोहीले होइन सानै सन्डे क्लासबाट पायो भने कतिले चाहिँ होइन 18-20 वर्षमा कति उमेरमा पाएको होला होइन। तिमीहरूले त त्यो उत्साह पाउनुपर्छ के होइन। तर हो त्यो दिन त हामीले होइन, तिमीहरूले पनि अलिकति सम्झिनुपर्छ कि होइन, साँच्चै हामी संसारमा भएको भए त हामीले चाहिँ साँच्चै अरूलाई हेर्दा पनि त्यही दशामा त हुन्थ्यो होला नि हामी भनेर अझै प्रभुको वचनलाई के गर्नुपर्छ भने होइन पढिराख्नुपर्छ होइन। प्रभुको वचन पढेर अनि त्यसलाई चाहिँ एकदम हृदयमा राखिरहनुपर्छ। तब के हुन्छ भने हाम्रो जीवन यही यो के भनेको छ, यो चिल जस्तै नयाँ, नयाँ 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 हुँदै जानेछ। अब यहाँ होइन त्यो अवस्थाबाट म गोजिएको भएर थोरै तिमीहरूलाई बताइदिएको हो। र अब यहाँ यो अब चिललाई नै मात्र किन भन्यो त भन्दा एकचोटि पढिदिउँ त पाँच पदलाई एकचोटि पढिदिउँ त।
उहाँले तिम्रो मुख असल कुराहरूले तृप्त पार्नुहुन्छ
उहाँले तिम्रो मुख असल कुराहरूले तृप्त पार्नुहुन्छ,
र तिम्रो जवानी चिलको झैँ नयाँ हुँदै जान्छ।
तिम्रो जवानी चिलको झैँ नयाँ हुँदै जान्छ भन्छ। अब यो संसारमा धेरै चराहरू छ नि त होइन, धेरै अरू जनावर पनि छ नि होइन, कति बलवान बलवानहरू जनावरहरू छन् होइन। जङ्गलमा भन्ने हो भने बाघ होइन, हात्तीको पनि माथि चढेर दाँतले कोटेको कोटे कति नडराउने कि त्यो होइन, त्यस्तो छ नि जनावरहरू होइन। अनि त्यही चिल उड्ने पन्छीहरूमा पनि होइन, त्यही चिल मात्र नभएर अरू पनि छ नि त होइन, अरू पनि छन्। तर यही चिललाई किन रोज्यो त? परमेश्वरको वचनले चिललाई नै किन प्रमाण गर्यो त भन्दा चिल भनेको एकदम माथि माथि उड्ने चरा हो कि है, चराहरू मध्येमा सबभन्दा माथि जाने चरा मध्येमा चिल मात्रै हो कि होइन। अनि चिल जति पनि माथि जान्छ अरे, अनि उसको फेरि आँखा चाहिँ तलै हुन्छ कि, तल नै हुन्छ है, किनकि माथि त खानेकुरो पाउँदैन होइन, त्यो त उड्ने मात्रै हो, उड्ने मात्रै हो, उड्ने मात्र हो, माथि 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 जान्छ, तर त्यसले माथि त खानेकुरा पाउँदैन होइन। तर उसको नजर त तलै हुन्छ अरे, कति सौ किलोमिटर तल, त्यति तलसम्म उसले खानेकुरा देख्छ अरे के है, खानेकुरा देख्छ अरे। अनि त्यसले के गर्छ भने अनि त्यो खानेकुरा देख्दाखेरि अनि तलै आउन पर्यो। अनि एक दिन त त्यो के हुन्छ भने तल आउँछ, अनि त उड्नै सक्दैन, किनभने बुढो भयो होइन, बुढो भयो। अब त्यो बुढो भएपछि उड्न सक्ने कुरो भएन। अब त्यसको के हुन पर्यो है, त्यसको के हुन पर्यो, फेरि पखेटा फेरिनु पर्यो, फेरि पोख हाल्न पर्यो, फेरि होइन नयाँ नयाँ तरिकाले फेरि उड्ने है। यो छोटो लेखेको है मैले, त्यस्तो गरेर त्यो चिल होइन, त्यस्तो गरेर त्यसले नयाँ त्यसरी हुन्छ अरे के त्यो चिल के होइन, फेरि डबल नयाँ भएर फेरि नयाँ भएर के हुन्छ भने फेरि उडेर फेरि उडेर जाने हुन्छ। त्यस्तै हाम्रो जीवन के, त्यस्तै हाम्रो जीवन हुनु पर्यो। त्यो जीवन होइन जवानी चिलको झैँ नयाँ हुँदै जान्छ होइन। हाम्रो केले गर्दा भन्दा परमेश्वरको वचन है। यदि हामीले परमेश्वरको वचनलाई मनन गऱ्यौँ भने है, अब परमेश्वरको वचनलाई मनन गर्ने कसरी भन्दा अब मनन गरेर पनि त भएन, त्यति मात्र गरेर पनि हामीले पाएनौँ होइन, नयाँ जीवन त पाएनौँ। तर हामीले के हुनु पर्यो भने पहिलो तिमोथीमा आउनुहोस् त, पहिलो तिमोथी 4 अध्यायको 12, 13, 14 यो तिनटालाई पहिला हेरौँ त। अनि पढौँ त 12लाई।
कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्।
कुनै मानिसले पनि एकछिन है, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस् भनेर भनेको यहाँ है। किन तुच्छ ठान्ने त होइन? तुच्छ, अब हामीले गलत काम गर्यो भने तुच्छ ठान्दैन र होइन है? गलत काम गर्यो भने भोलि बाबुहरू तिमीहरूलाई मैले मलाई हेर्नु भनेको छु नि त होइन, मलाई हेर है, वचन पढ्दा वचनमा हेरो, अनि वचन नपढ्दा मलाई हेर, अनि यता हेर त, अनि किन तुच्छ नठान्ने भन्दा ए दानियल त त बदमास रहेछस् कसैले भन्यो भने तिमीलाई रिस उठ्छ नि होइन? हो कि उठ्छ कि उठ्दैन? उठ्छ नि होइन? ल तिमी बोलेन है। ए सुलेमान तिमी कति बदमास मान्छे रहेछ भनेर रिस उठ्छ नि होइन। त्यसलाई के गर्नु पर्यो भने त्यो तुच्छ ठानेको हो कि होइन? हो होइन, तुच्छ ठानेको नि होइन। त्यो कति बेला भन्दा हामी नराम्रो मान्छे हुँदा है, कुनै मानिसले तिम्रो जवानीलाई जवान अवस्थामा है, होला कसैलाई जिस्काएको थियो होला होइन, कसैलाई नराम्रो शब्द बोलेको थियो होला, अनि कसैलाई होइन दादागिरी झारेको थियो होला जवानीमा के, त्यति बेला के भयो त भन्दा पिर पर्यो नि त। त्यही भएर यहाँ पावलले के भने तिम्रो जवानीलाई, अब हामीलाई भनेको नि त होइन, हामी विश्वासीहरू, तिम्रो जवानीलाई कसैले तुच्छ ठान्न नपाओस्, तुच्छ नठानोस् भनेको के, कसैले खोट नलाओस् भनेको के, कसैले बदमास हो यो नभनोस् भनेको के है, बदमास हो यो नभनोस् भनेको। अनि त्यसपछि
तर वचनमा,
तर वचनमा
चालचलनमा,
चालचलनमा कसरी हिँड्छ होइन, वचनमा चालचलनमा, चालचलन भनेको के त? हाम्रो हिँड्ने चाल, हामी बोल्ने चाल, हामी होइन खाने चाल होइन, त्यसरी यसरी बिथालेर खाऊ के, यसरी मुछेर यहाँ यहाँ हुने गरेर खाऊ त, यो केटा त कस्तो खाने पनि होइन चाल गतिलो छैन भनिहाल्छ होइन। त्यसमा पनि सतर्क घरैबाट सिक्नुपर्छ कि खानेदेखि ल्याएर हामी कहाँ होइन सबै चालचलनमा भन्यो नि त होइन, वचनमा, चालचलनमा अनि प्रेममा।
प्रेममा,
झगडा गर्ने होइन कसैसित बाबुहरू है, ल जवान भाइ छोराहरू सबै झगडा गर्ने होइन, प्रेममा के एकदम बनी, प्रेममा बनिरहँ भन्ने गीत जानेछ कसैले? जानेछ होइन, जानेछ होइन। प्रेममा अनि
आत्मामा,
आत्मामा आफू म ढुक्क छु भन्ने के एकदमै आत्मामा है। ल अनि विश्वासमा एकदम विश्वासिलो हुनु पर्यो।
विश्वासमा,
कसैले चाहिँ होइन एउटा मानौँ न होइन, मैले विश्वास गरेर होइन अब कमललाई चाहिँ मैले विश्वास गरेर अनि मैले यो मेरो गिफ्ट चाहिँ फलानुलाई लगेर दिनु है भनेर विश्वासले दिएँ नि, एकदम बहुमूल्य चिज थियो कि त्यो होइन, त्यसलाई चाहिँ ल फलानालाई दिनु है यो भनेर मैले विश्वास गरेर दिएँ नि, अनि त्यो कमलले विश्वास सहित लगेर पुऱ्याइदिएँ भने त्यो के हो? विश्वास होइन हो, त्यस्तो विश्वासमा। अनि शुद्धतामा होइन, शुद्धता भनेको के के हुन्छ त?
शुद्धतामा,
हाम्रो फोहोरी कुराहरू हुन्छन्, नचाहिँदो बोल्ने, नचाहिँदो होइन, संसारले जे शब्दहरू निकाल्छ नि त्यही शब्दहरू हामीले निकाल्नु हुँदैन। त्यसले के पार्छ भन्दा हामीलाई अशुद्ध पार्छ। अनि अशुद्ध, शुद्धमा, शुद्धतामा,
तिमी शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन।
विश्वासीहरूका लागि नमुना बन। अब यहाँ आउने विश्वासीहरूले होइन, यहाँ आउने विश्वासी दाजु भाइ, आफ्नो आमा दिदी बहिनीहरू यहाँ जति पनि छन् उनीहरूको विश्वासीहरूको नाम नमुना बना। अरू नयाँ आउनेहरूको लागि के बना? नमुना बना है। अनि तिमीहरू पनि होइन नयाँ भाइहरू लिएर आउँछौ, आफ्नो साथीहरू लिएर आउँछौ, त्यति बेला पनि आफू के बनिदिन पर्छ? नमुना बनिदिन पर्छ। अनि
मन आउन्जेल पढ्नमा,
बनाउन्जेल अब पढ्नमा अनि अर्थी दिनमा, आफूले अब तिमीहरूले अर्थी दिन पनि हामीले जान्न पर्यो।
अर्थ दिनमा,
हामीहरूले चाहिँ होइन एक अर्कालाई अर्थी दिन पनि जान्नु परेको छ। अनि
शिक्षा दिनमा ध्यान देऊ।
शिक्षा दिन पनि ध्यान दिन पर्यो होइन। अब अरूको शिक्षालाई हामीले बटुल्ने होइन, अब बाइबलको शिक्षा दिनमा हामीले के गर्नुपर्छ? ध्यान दिनुपर्छ। अनि
तिमीमा भएको दानलाई हेलचेक्र्याइँ नगर।
तिमीमा भएको दानलाई हेलचेक्रै नगर होइन। अब हेलचेक्रै भन्नु होइन, कोही यसो घुम्दै गयो भने होइन, यसरी टोयलेटतिर अथवा बाटोतिर कहीँ झार छ भने होइन, त्यसलाई उखलम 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 हुन्छ कि होइन, त्यसलाई टिपम टिपम टिपेर फ्याँकिदिउँ, अथवा त्यहाँ कागज फाल्ने छ डस्टबिनमा हालिदिउँ होइन, त्यो पनि एउटा के हो? सेवा हो, त्यो पनि गिफ्ट हो होइन। डुल्दै जान्छौँ, टोयलेटमा जान्छौँ, पिसाब फेर्न दिशा गर्न जान्छौँ होइन, दिशा गर्न गयो भने टोयलेटमा जाँदा पनि होइन अब त्यो एकदम भित्रैबाट होइन, ओहो यहाँ त फोहोर रहेछ, पानी हालिदिन पर्छ कि हो, हालिदिन पर्छ के हो भनेर त्यो भित्रैबाट उत्सुक भएर आउँछ नि होइन। त्यसलाई चाहिँ त्यो के हो भने दान रहेछ भनेर चाहिँ त्यसलाई चाहिँ आफूले चिनिहाल्न पर्यो होइन। मलाई भित्रैबाट यो भएको छ होइन, यो गर्छु म भनेर चिनिहाल्न पर्यो। अनि त्यसलाई चाहिँ हट यो टोयलेट पनि म पानी हालिदियो, म टोयलेटमा पानी हाल्न आएको र म त वचन पढ्न आएको भनेर भन्न हुन्न, म त गीत गाउन आएको होइन, म त हार्मोनियम बनाउन आएको, यो केसियो बजाउन, म झेली बजाउन आएको, म गिटार बजाउन आएको भन्न हुन्न है। यहाँ बजाउँदा बजाउँदै पनि त्यो देखेर भित्र उत्सुकता बढेको छ भने त्यसलाई के गर्नुपर्छ, त्यसलाई हेलचाक्राइ गर्न हुँदैन। त्यो पनि परमेश्वरले मलाई यो पो गर्न लाउनु भएको कि मलाई भित्रैबाट यो भएको छ भनेर चाहिँ त्यहाँ के गर्नुपर्छ भने होइन, त्यसलाई हेलचाक्राइ नगरिकन त्यसलाई चाहिँ थपक्क यो परमेश्वरले नै दिएको गिफ्ट होला भनेर चाहिँ आफूले चाहिँ त्यसलाई चाहिँ सुरु गर्नुपर्छ होइन। अनि
जुन चाहिँ प्राचीनहरूका हातहरू राखिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो।
प्राचीनहरूका होइन हात राखिँदाखेरि त्यहाँ भविष्यवाणीहरू गर्न तिनीहरूलाई दिएको थियो। त्यति बेला होइन हामीले होइन जब प्राचीनहरूले हामीलाई त्यति बेला हात राखिदिन्छन्, त्यति बेला हामीले के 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 बाणीहरू पनि त्यति बेला पनि त्यो दान पनि पाइसकेको हुन्छ। हामीले सुन्दै थियौँ त्यति बेला हाम्रो दानियल दाजु यहाँ त सबै बडा होइन भन्नुभयो, उहाँ त धेरै
पुरानो मान्छेहरूले उहाँ गयो भने लगभग 4-5 वर्ष त भइसक्यो होइन। अब उहाँले सबभन्दा पहिला चाहिँ टोयलेटबाट काम सुरु गर्नुभएको अरे कि उहाँको फुल टाइम सेवा निस्किँदाखेरि सबभन्दा पहिला त्यत्रो स्पेसल मिटिङ हुँदाखेरि एक्लै टोयलेट सोर्नुहुन्थ्यो अरे कि उहाँले होइन। त्यो के थियो भने त्यो उहाँलाई गिफ्ट थियो। पछि गएर उहाँलाई किन टोयलेट सोर्न पर्यो होइन, पछि गएर उहाँलाई टोयलेट सोर्नु पर्यो उहाँलाई त फुर्सदै भएन, वचनै आज सेयर गर्ने फुर्सदै भएन। पछि भविष्यमा परमेश्वरले के दिनुहुन्छ भन्ने कसलाई थाहा छ र होइन। अनि
यी कुराहरूमाथि मनन गर, यिनीहरूमा लागिरह र तिम्रो प्रगति सबै कहाँ देखा परोस्।
यिनीहरूमा लागिरह, तिम्रो प्रगति सबै कहाँ देखा पर्यो हो, यो केटाको होइन आत्मिक क्षेत्र हो, यो बाबुको आत्मिक क्षेत्र हो कस्तो भनेर चाहिँ उनीहरूले के वर्णन गर्ने होइन एउटा मौका पाओस् भन्न खोजेको के है। र त्यसरी हामीले चाहिँ यो के गर्नुपर्छ भने वचनमा सबभन्दा हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ। त्यसै कारण आउनुहोस् त हामी भजन सङ्ग्रह 119मा आउनुहोस् त। भजन सङ्ग्रह 119मा, भजन सङ्ग्रह 119को हामी पढ्छौँ। 119को हामी पहिला पढ्छौँ। हामीले वचन पढ्यौँ भने पहिला हामी हितोपदेश पढौँ त। हितोपदेश 1मा छौँ त। हितोपदेश 1 अध्यायमा
4 पदलाई पढिदिनु त।
यिनीहरूले सिधा सादाहरूलाई विवेक दिँदछन्।
यिनीहरूले
र न्याय साथै निष्पक्षताको शिक्षा पाउन्।
होइन शिक्षा पाउँ। अनि यसको हामीले 2 अध्यायको 17 पदलाई यसो हेरौँ त, त्यहाँ के लेखेको छ।
त्यसबाट जसले आफ्नो जवानीको साथीलाई त्याग्छे र आफ्ना परमेश्वरको करार भुल्छे।
त्याग्छे, भुल्छे, अनि 18
18 किनकि त्यसको घर मृत्युतिर र त्यसका बाटाहरू मरेकाहरूतर्फ झुकेका छन्।
झुकेका छन् होइन। नराम्रो गलत बाटो हिँड्यौँ भने होइन, गलत बाटो हिँड्यौँ भने हाम्रो के हुँदो रहेछ त होइन।
के हुँदो रहेछ त भन्दा मरेकाहरूबाट झुक्किएका छन् होइन, गलत बाटो हिँड्यो भने हाम्रो त्यस्तो हुन्छ, अशुद्ध बाटो होइन हिँड्यौँ भने हाम्रो त्यस्तो हुन्छ। त्यही भएर अनि 11मा यसको 3:11 पढिदिन त, हे मेरो छोरा
हे मेरो छोरा, परमप्रभुको ताडनालाई तुच्छ नठान,
तुच्छ नठान। एक दिन त्यो पढ्दा पढ्दै हामीलाई त्यो हिँड्दा हिँड्दै त्यस्तो गर्दा गर्दै एउटा के आउँछ भने परीक्षा आउँछ होइन। राम्रो सङ्गति गर्दा गर्दै पनि हामीलाई के हुन्छ, एउटा परीक्षा आउँछ होइन। अनि त्यो के हुन्छ, परमेश्वर मेरो कतिको होइन वचनमा ध्यान दिन्छ र कतिको कति वचनलाई ध्यान दिएको छ र होइन कतिको चालमा हिँडेको छ भनेर त्यहाँ ताडना पनि आउँछ परमेश्वरबाट। अनि
न त उहाँको हत्ती पाउँदा हताश हौ।
हताश हो होइन, उहाँको हत्तीमा पनि हताश हुनु हुँदैन। अनि 11 पनि
11:12।
12 पनि
किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ
जसले परमप्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ होइन।
उसलाई ताडना पनि दिनुहुन्छ,
अनि
जुन व्यवहार बाबुले आफूले माया गरेको छोरासित गर्दछन्।
छोरासित गर्दछ। ल हेर्नुहोस् त होइन, ल हेर्नु हामीले होइन, हामीले चाहिँ के गर्नुपर्ने रहेछ भन्दा ताडना पनि सहनु पर्ने रहेछ। र त्यो ताडना मलाई प्रभुसित दिनुभएको ताडना हो भनेर सोच्नु पर्ने रहेछ होइन। अयुबलाई हेर्नुहोस् त, बुढीले नै होइन त्यत्रो त्यस्तो रोगमा जाँदाखेरि बुढीले नै पनि सरापे होइन, तर पनि उनलाई होइन परमेश्वरबाट के अरे परमेश्वरबाट सुख हामीले भोग्छौँ र के दुःख भोग्न नसक्ने भनेर फर्दै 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 गए होइन। उनले त पश्चाताप गर्ने समय पनि पाउँदैनन् कि भनेको त के को हुँदो होइन, पश्चाताप गर्न समय त प्रभुले त त्यति बेला दिनुभयो कि जुन बेला प्रभुलाई होइन झन् ठुल्ठुलो प्रश्नहरूले होइन परीक्षा गरेर के ठुल्ठुलो प्रश्नहरूले तिनमा परिराख्यौँ भने ढिलो हुन्छ होइन। त्यसकारण आज जसले चाहिँ होइन प्रेम गर्छ उसले चाहिँ ताडना दिन्छ। परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भनिकन यहाँ हामीलाई लेखेको छ। र आउनुहोस् त यो भजन सङ्ग्रह 119मा पनि हामीले पाउँछौँ। अनि यदि हामीले वचन पढ्यौँ, यदि ढुक्क छौँ हामी होइन, कसैसित लप्पन छप्पन छैन भन्दा त भनेपछि त हामी त त्यति बेला त कहाँ गएर पनि जस्तोको अगाडि पनि गएर बोल्न सक्छौँ भनेर यहाँ लेखेको छ के है। अनि हामीले यो 19 अध्यायको 42, 119को 42 पदमा पढिदिनुहोस् त।
तब मेरो निन्दा गर्नेलाई जवाब दिन
गर्नेलाई जवाब दिन
मसँग उत्तर हुनेछ,
उत्तर हुनेछ।
किनकि म तपाईँको वचनमाथि भरोसा राख्दछु।
तपाईँको वचनमाथि भरोसा राखे भने मात्र होइन, भरोसा छ भने मात्र, वचनमा भरोसा राखेर होइन हिँड्यो भने मात्र हामीले होइन जवाब दिन सक्छौँ। यतापट्टि हामीले 35लाई, यसैको 35लाई पढिदिउँ त, यसैको यही 19को 119को 35लाई।
तपाईँका आज्ञाहरूको मार्गमा मलाई हिँडाउनुहोस्, किनकि यसैमा म हर्षित हुन्छु।
मलाई हिँडाउनुहोस्, यसैमै हर्षित छु,
मेरो हृदयलाई लोभतिर होइन, तर तपाईँका साक्षी वचनहरूतिर लगाउनुहोस्।
मेरो हृदयलाई लोभतिर होइन साँच्ची वचनतिर लगाउनुहोस् भनेर हामीले एउटा परमेश्वरलाई पुकार्नु पनि पर्छ होइन। हाम्रो जीवन ढलमढल छ, यता र उता छ भनेपछि हाम्रो होइन ठिक प्रकारले होइन तपाईँको वचनतिर लगाउनुहोस् भनेर हामीले त्यो पुकार्न पनि पर्छ। अनि त्यति बेला के हुन्छ भने परमेश्वरको वचनले हामीलाई खाँदै जान्छ। अनि जस्तो अवस्थामा जानु परे तापनि हामीलाई होइन त्यहाँ शर्ममा पर्न पर्दैन। यसको 46 पदलाई पढिदिनुहोस् त, यसैको 46लाई होइन,
म तपाईँका साक्षी वचनहरूको बारेमा राजाहरूको सामु पनि बोल्नेछु,
साँची वचनहरूको बारेमा राजाहरूको सम्बन्ध पनि बोल्न सक्ने वचन के होइन। अनि
अनि म शर्ममा पर्ने छैन।
म शर्ममा पर्ने छैन। अब किन शर्ममा पर्यो? हामीले गलत वचन पढेकै छैन, जहाँ हेरो असल छ, जहाँ हेरो शिक्षा छ होइन। तर हामी चाहिँ जहाँ पाइ त्यहीँ बस्ने होइन, नहुने नहुने कुराहरू गर्ने होइन, चाहिँदो भन्दा बढी बोल्ने, त्यस्तो गऱ्यो भने त होइन पापले त हामीलाई त लटक्कै पारेर फेरि परमेश्वरदेखि उयो होइन बाल हल्लाउने होइन।
अनि लड्ने, लौरो भिर्ने, रुमाल बाँध्नेतिर मात्र लान्छ, होइन? अनि विभिन्न साथीहरू बटुल्यो, साथीहरूको माझमा बस्यो, हुने र नहुने बस बोल्यो। अनि त्यसपछि त्यहाँ कहाँ भन्छ नि, एक ठाउँमा भनेको छ नि पापको अभाव हुँदैन नि त। रोमी 2:14 हो कि है, जहाँ धेरै बोलिन्छ त्यहाँ पापको अभाव हुँदैन भनेर भन्छ नि। त्यो पद भेटायो भने पढिदिनुहोस् न है, मैले ठ्याक्क याद गर्न सकिनँ है। रोमी 2:14 के लेखेको छ?
छैन, छैन,
रोमी 2:14 नै छैन।
होइन, त्यो वचन
ए
हितोपदेशमै
हितोपदेशमै ल त, त्यहाँ जहाँ धेरै बहस हुन्छ त्यहाँ हितोपदेश पढ्नुहोस् त, त्यो एकदम मिठो छ। जहाँ जहाँ धेरै बात हुन्छ त्यहाँ पापको अभाव हुँदैन भनेर मैले भेटेको थिएँ त्यो वचन। मलाई ठिक्कै
19 पद,
पढ त।
जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन,
हो त्यही हो है। अनि
तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हो।
लगाउँछ यो कसले सोच्नुपर्छ, यो हामी जवानहरूले सोच्नुपर्छ है, होइन? जवान उमेरकाले यो सोचिहाल्नुपर्छ। 10:19 भन्नुभयो होइन, 19 होइन, 10:19 होइन।
19।
जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन, तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हुन्छ, होइन? कति बोल्नै नजान्ने कि हामी, होइन? जवान अवस्थामा त होइन, यो बोलेका कति नै के के होला भन्ने होइन हुन्छ नि त, होइन? तर त्यहाँ त होइन, जति कुरा गर्दै गयो, जति कुरा गर्दै गयो, कुरा बढ्दै जान्छ, होइन? त्यहाँबाट होइन अर्को आउँछ, एक थोक भन्छ, झन् अर्को आउँछ, त्यहाँ त भेला भइयो नि त। अनि पाप गर्नलाई त्यहाँ कति सजिलो कि है, पाप सजिलै भइहाल्छ कि त्यहाँ, होइन? रोज्नै पर्दैन त्यस्तो है। त्यही भएर है, त्यही भएर हामीले होइन धेरै बटुलेर होइन अन्य जातिको सङ्गत गरेर अब हामी हिँड्नु हुँदैन, किनभने दोष लाउँछ अरूले, होइन? तँलाई त विश्वासी हो भन्छ, होइन? हिँडेको त छ त ऊ, होइन? खाएको त छ त ऊ, होइन? होइन? खाएर थुकेको त छ त ऊ, होइन? तानेको त छ त ऊ, कति दोष लाउने कि जवानीलाई कि त्यो जवानलाई कति दोष लाउने है। तितसमा अब त्यो तितसमा त्यो वचन पनि पढौँ है, समय पनि हुन लाग्यो। एक अध्यायको 7 कि 2 अध्यायको 7 के हो? 2 अध्यायको 7 पढेँ त। अब हामी कस्तो शिक्षामा चल्नुपर्छ भनेर यहाँ छ होइन, यहाँ पावलले है तीतसलाई पनि बताउनु भयो। पढ्यो 7 2:6 बाटै पढ्दा पनि हुन्छ है।
यही प्रकारले जवान पुरुषहरूलाई आत्मसंयमी हुन अर्ती देऊ।
आत्मसंयमी हुन अर्ती देऊ। अब होइन, आत्मसंयमी हुनु पर्यो है। आत्मसंयमी कसरी हुने त भन्दा परमेश्वरकै वचनमा लागेर त हो नि, होइन? परमेश्वरकै वचन पढेर त हो, अरूमा त हामीलाई त पापमा फसाउने कुराहरू त हुन्छ, होइन? त्यसै कारण होइन, अब हामीले अर्ती दिनु नै परमेश्वरको वचन पढ्नुहोस्, पढौँ होइन, हामीले नै पढौँ, पढ्नुहोस् पनि भन्ने। अनि साथमै
सबै कुराहरूमा आफूलाई असल कामहरूको नमुना बनाऊ।
असल कामहरूको नमुना बनाऊ, होइन?
शिक्षामा चाहिँ चोखोपना, गम्भीरता,
शिक्षामा, चोखोपनामा, गम्भीरता हुनु पऱ्यो कि, होइन? अरू सच्चाइ, होइन?
सच्चाइ,
हेर त, शुद्ध वचन हुन्।
शुद्ध वचन होस्, जसमा दोष पाउन नसकियोस्।
अनि दोष पाउन नसकियोस्
तिमीहरूको विषयमा
तिमीहरूको विषयमा
केही खराब कुरा भन्न नपाएर
भन्न नपाएर
विरोधी मानिस लाजमा परोस्।
लाजमा परोस्। ल हेर्नुहोस् है, विरोधी मात्र लाजमा परोस् क्या, होइन? होइन, कोही उनीहरू त के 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 दोष लाउन खोजेको हुन्छ नि त, के होइन, अब यसको के गल्ती भेटौँ र यसलाई पक्रेर यसैलाई चाहिँ दोषी ठहराउँ होइन भन्ने मात्र है हाम्रो अन्य जाति साथीहरूको, प्रभु नपाएका लोकहरूको होइन, यस्ताको सङ्गत गर्यो भने त्यो मात्र खोजेर हिँड्छ कि होइन। हाम्रा असल असल गुणहरू उनीहरूले देख्दैन होइन। हामीले होइन खाँदैनौँ चुरोट चुरोट सिगरेट रक्सीहरू होइन, कोका खोलाहरू त्यस्ता सेवन गर्दैनौँ, उनीहरूले यो त्यस्तो छ भन्दैन होइन। तर उनीहरूले केमा खोट गरौँ भनेर ढुकेर बसेको बेलामा होइन केहीमा पनि हामीले चाहिँ होइन त्यो के गर्नुपर्छ भने खोट नपाइदिनु, मौका दिन हुँदैन, दोष लाउने मौकै दिन हुँदैन हामीले होइन। त्यही भएर यहाँ यसमा भन्यो शुद्ध वचन। शुद्ध वचन कहाँ पाउँछ हामीले होइन? कहाँ गएर पाउँछ हामीले शुद्ध वचन? कुनै पनि पाउँदैन। शुद्ध वचन पाउने जसमा दोष पाउन नसकियोस्, दोष पाउनै नसकियोस् कि होइन। र तिमीहरूको विषयमा केही खराब कुरा भन्ने पाएर विरोधीमा लाजमा पर्छ, विरोधी होइन। क्रिस्चियनहरूलाई त कसरी दोष लगाउँ भनेर कहाँ कहाँ के के खोज्दै हिँड्दछ होइन। तर होइन कोहीले त के भन्छ होइन, के भन्छ, कन्ने केटीद्वारा जन्मेको भनेर भन्छ। कोही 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 होइन त्यस्तो कन्नेदेखि गएर कन्ने केटीतिर पनि कोही जन्मिन्छ आजसम्म संसारमा कोही जन्मेको छ भन्दै पुग्छ नि। झुट बोल, तिनीहरूलाई डलर आउँछ होइन, विदेशी डलर आउँछ, के के आउँछ भनेर दोष लाउँछ होइन। तर तर त्यसको पनि हामीले चाहिँ एकदम निष्कलङ्क भएर होइन दोष देखिनै नपरोस् क्या, केही दोष यस्तो दोष देखिन नपरोस् भनेर यहाँ है परमेश्वरले चाहिँ भनेको छ है। र अब यता हामीले यता त्यो 3 त्यसैको 3 अध्यायको 3 पदलाई पढौँ फेरि त्यसको।
किनकि हामी आफै पनि एक समय मूर्ख, अनज्ञाकारी, भ्रममा परेकाहरू, तरह तरहका अभिलाषा
किनकि मूर्ख, अनज्ञाकारी, भरममा परेकाहरू तरह तरहको अभिलाषा। अघि नै मैले भनिनँ, बाल बाल होस् कि नहोस् यत्तिकै हल्लाउने कि बाल होइन। यहाँ बालले त कसैले पो अब त्यो आँखा घोच्यो भनेर पो यस्तो गरेर रहेछ, तर त हामीले त अरूको देखेर यस्तो गर्दै हिँड्थ्यो कि होइन। तरह तरहको अभिलाषा के अरूको देखेर गर्ने अभिलाषा। अनि
र सुख विलासहरूका कमाराहरू थियौँ,
सुख र विलासहरूका कमारा होइन, त्यस्ता त्यस्ता थोकहरूका कमारा। अनि
द्वेष र डाहामा जीवन बिताउँदथ्यौँ, घृणित थियौँ र एक अर्कालाई घृणा गर्दथ्यौँ।
जीवन बिताउँदथ्यौँ, घृणित थियौँ, अनि एकअर्कालाई घृणा पनि गर्दथ्यौँ, आफू पनि घृणित थियौँ होइन, आफू पनि सही बाटो थिएन, सही थिएन, तर होइन आज हामीले प्रभुको वचन पायो, समयमा पायो, समयमा होइन बुझ्यो र आज यो शिक्षामा आएका छौँ। र अब हामीलाई होइन कसैले दोष पाउन नपाओस् कि होइन, कसैले पनि दोष लाउन नपाओस् होइन। र अब दोषबाट हामी पन्सिएर होइन हाम्रो आफ्नो चाल चलनहरू सिधा भएर हिँड्नेछौँ, शुद्धतामा भएर के गर्नुपर्छ होइन, त्यही हो चिलको वचन राम्रो। फेरि भजन सङ्ग्रहमा आउँ र त्यसलाई फेरि हामीले फेरि एकचोटि हेरौँ त्यसलाई है त। भजन सङ्ग्रह 103 को 5 पद। 5 पद। हजुर,
उहाँले तिम्रो मुख असल कुराहरूले तृप्त पार्नुहुन्छ
असल कुराहरूले तृप्त पार्नुहुन्छ उहाँले तिम्रो होइन असल कुराहरूले हाम्रो के त्यो मुखलाई तृप्त पार्न चाहनुभएको छ क्या। अनि
र तिम्रो जवानी चिलको झैँ नयाँ हुँदै जान्छ।
तिम्रो जवानी चिलको चाहिँ नयाँ हुँदै जान्छ। तृप्त जब हुन्छौँ, परमेश्वरको वचनले जब तृप्त हुन्छौँ, त्यहाँबाट के हुन्छ, चिलको चाहिँ नयाँ, फेरि नयाँ के बुढो भएर गएको चिल पनि एक दिन फेरि पखेटा उडेर नयाँ हुन्छ नि, त्यस्तै के। अनि 3 पदलाई पढिदिनु त त्यसैको।
उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ।
क्षमा गर्नुहुन्छ,
उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ।
रोग पनि निको पार्नुहुन्छ, होइन? रोग पनि निको पार्नुहुन्छ, अधर्महरू क्षमा गर्नुहुन्छ, होइन? जब परमेश्वरको वचनमा ध्यान दिन्छौँ हामीले, होइन? र यही परमेश्वरको वचनले मात्र हामीलाई सिधा बाटो लान सक्छ, अरू कसैद्वारा हामी, होइन, सिधा बाटो चल्न सक्दैनौँ है। हामीले सिधा बाटो हुँदैन अरूबाट हेर्दा सबै टेढेमेढे, होइन, आफ्नो अनुहारमा हेर्ने, बाल मात्र हेर्ने मात्र हाम्रो के हुन्छ, त्यो के हुन्छ भने दिन हुन्छ। त्यस कारण परमेश्वरको वचनलाई यदि हामीले ख्याल गरेनौँ भने त्यस्तो हुन्छ। अनि अरूले दोष लाउँछ, ए बाल हल्लाउँदै हिँडेको छ, डाँडा बनेको छ, रुमाल बाँधेर हिँडेको छ, होइन? त्यति मात्र हामी दोष मात्र दिने हुन्छ, अरू केही पनि हुँदैन है। अब हामीले यसैलाई सबैले एक एक स्वरमा पढाउँ र वचनलाई यही राखौँ है। ल, एक स्वरमा हामीले पढौँ। ल, उहाँले तिम्रो मुख उत्तम कुराहरूले तृप्त पार्नुहुन्छ र तिम्रो जवानी दिने झैँ नयाँ हुँदै जान्छ।
उहाँले।
ल, वचनले परमेश्वरले आशिष दिनुभएको होस्, भुल गल्ती भए मलाई क्षमा दिनुभएको होस् र सबैलाई फेरि पनि जय मसीह है त।